नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा यो 2025 मा चाहिँ तपाईको टन्नै मान्छेहरू त्यहाँ पुगिसक्नु भएको छ। अब कतिपय साथीहरू नेपालबाट जानुभएको छ, कतिपय साथीहरू चाहिँ नेपालभन्दा बाहिरको कन्ट्रीबाट त्यहाँ पुगिसक्नु भएको छ। त भएको कारणले गर्दाखेरि अब यदि तपाईँ पनि आफ्नो एप्लाई गर्न चाहनुहुन्छ भने कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, के कस्तो प्रोसेसहरू रहन्छन् भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो आयरल्यान्ड भनिसकेपछि अब यसको डिमान्ड चाहिँ कुनै पनि म्यान पावर कन्सल्टेन्सीमा आउँदैन। यसको लागि तपाईँ आफैले चाहिँ आफ्नो डकुमेन्टहरू बनाएर सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ र त्यहाँको कम्पनीले चाहिँ तपाईँलाई हेरेर सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ एकदमै कम लागतमा जान सक्नुहुन्छ र यो कन्ट्रीमा तपाईँको कमाइ पनि एकदमै राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा धेरैतिरबाट धेरैजना साथीहरू चाहिँ त्यहाँ कोसिस गरिराख्नु भएको छ। र यो 2025 मा तपाईँले हेर्नुभयो भने थुप्रै नेपालीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। तपाईँ आफैले पनि यो गभर्मेन्टको साइटमा भिजिट गरेर के कति मान्छेहरू चाहिँ त्यहाँ पुगिसकेको छन् भन्ने कुराहरू तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँले अब एप्लाई गर्नको लागि एकदमै सजिलो छ। सबैभन्दा पहिले चाहिँ हामीले आयरल्यान्ड जानको लागि त्यहाँको कम्पनीबाट स्पोन्सर लिनुपर्ने हुन्छ र कुनै कम्पनीले चाहिँ तपाईँलाई स्पोन्सर दियो, सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई यो गभर्मेन्टको साइटमा लगेर चाहिँ 2025 मा चाहिँ कतिजना मान्छेको चाहिँ भिसा लागेको छ नेपालीको भन्ने कुराहरू देखाउनेछु। र अहिलेको अवस्थामा जुन नयाँ जबहरू के कस्तो निक्लेको छन् भन्ने कुराहरू ती पनि म तपाईँलाई देखाइदिनेछु र एप्लाई गर्ने तरिका पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट रहेको छ र यहाँ चाहिँ सम्पूर्ण विवरणहरू तपाईँले चेक गर्न सक्नुहुन्छ, कुन कन्ट्रीबाट कति मान्छे गएको छन्, त्यसपछि कुन कुन कम्पनीले चाहिँ लगिरहेको छन् भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ सबै कन्ट्रीको लिस्ट तपाईँले देख्न सक्नुहुन्छ। अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ तपाईँले नेपालबाट देख्न सक्नुहुन्छ। अहिलेको 3-4 महिनाभित्रमा चाहिँ लगभग तपाईँको 240 जना नेपालीहरूको चाहिँ भिजा लागेर त्यहाँ पुगेको छन् भन्ने कुराहरू गरेको छ। र अहिलेको अवस्थामा पनि अब तपाईँको एप्लाई गर्ने साथीहरूको चाहिँ कतिपय साथीहरूको सिलेक्ट गरिरहेको छ। अब त्यही हो, तपाईँको मिल्दोजुल्दो स्किल एक्सपिरियन्स हुनु पर्यो, त्यति भइसकेपछि तपाईँको पनि सिलेक्ट हुन्छ। र तपाईँले अब यसमा एप्लाई गर्नको लागि आफ्नो एउटा सिभी बनाएर चाहिँ त्यहाँ भएका विभिन्न कम्पनीहरूमा आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। उनीहरूले हेरेर तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुभयो। यो साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँ आफैले पनि सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। कुन चाहिँ सेक्टरमा बढी लगेको छ, त्यसपछि तपाईँको कुन कुन कम्पनीले चाहिँ बढी हायरिङ गरिरहेको छ र कुन कन्ट्रीबाट चाहिँ धेरै मान्छे गएका छन् भन्ने कुराहरू त्यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र जबहरू एप्लाई गर्नको लागि चाहिँ यो एउटा कम्पनी रहेको छ। यो चाहिँ तपाईँको क्लिनर सम्बन्धीको जबहरू रहेको छ भनेको छ। अब यसमा तपाईँको के कस्तो स्किल एक्सपिरियन्सहरू खोज्छ भनेर यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। आफैले सम्पूर्ण कुराहरू यहाँ आएर तपाईँले चेक गर्नुहोला र तपाईँले के के काम गर्नुपर्ने हुन्छ ती कुराहरू यहाँ लेखेको छ, चेक गर्नुहोला। र तपाईँले अब एप्लाई गर्नको लागि चाहिँ सुरुमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ चाहिँ 18 वर्षभन्दा माथिको हो भनेको छ। त्यसपछि यहाँ अलिकति मुनि तपाईँ साथ जानुभयो भने यहाँ केही नर्मल क्वेसनहरू सोधेको छ। तपाईँ चाहिँ युरोपको हो कि होइन भनेर सोधेको छ। यसमा तपाईँले अब आफ्नो हिसाबमा चाहिँ चेक गरेर टिक लगाउन सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ आइसकेपछि यहाँ तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ दिनुपर्छ भनेको छ। सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र यहाँ तपाईँले सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईँले आफ्नो कभर लेटरलाई चाहिँ तपाईँले कभर लेटर बनाउनु भएको छ भने कभर लेटर कपी पेस्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले त्यहाँ लेख्न पनि सक्नुहुन्छ भनेको छ। यिनै कुराहरू यहाँ गरेको छ। त्यसपछि तपाईँले फोन नम्बर सिलेक्ट गर्ने टाइममा यहाँ तपाईँले नेपालको नम्बर पनि सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईँले सिभीहरू अपलोड गरेर यसरी चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ यो कम्पनीभित्र। अब अरू पनि जबहरू चेक गर्नको लागि तपाईँले यो तिनवटा बटनमा क्लिक गरेर जब्समा क्लिक गर्नुभयो भने यो कम्पनीभित्र जति पनि जबहरू उपलब्ध छन् ती सबै जबहरू तपाईँले देख्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँले आफ्नो यही तरिकाबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो कम्पनीमा ट्राई गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा चाहिँ किचन पोर्टर सम्बन्धीको रहेको छ भनेको छ। अब यसमा तपाईँले के के काम गर्नुपर्ने हो भन्ने कुराहरू यहाँ लेखेको छ। के के तपाईँको चाहिँ स्किलहरू हुन जरुरी छ, कति तपाईँले तलब पाउन सक्नुहुन्छ, सेवा सुविधा के कस्तो छ, यी विभिन्न कुराहरू यहाँ लेखेको छ। तपाईँ आफैले चाहिँ यहाँ आएर रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ भनिएको छ, तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एप्लाई now भनेको छ, यसमा तपाईँले क्लिक गर्नुपर्यो। त्यसपछि अलिकति मुनि आएर तपाईँले आफ्नो नाम लेख्नु भनेको छ, तपाईँको आफ्नो थर लेख्नु भनेको छ र तपाईले आफ्नो इमेल आइडी, फोन नम्बर र तपाईले चाहिँ आफ्नो सिभी कभर लेटर अपलोड गरेर यी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यही तरिकाबाट तपाईले यहाँ आएर ट्राई गर्नुहोला। र यो कभर लेटरमा चाहिँ तपाईले आफ्नो कभर लेटर बनाउनु भएको छ भने त्यसलाई कपी पेस्ट गर्न सक्नुहुन्छ र यही तरिकाबाट तपाईले ट्राई गर्न सक्नुहुन्छ। अब अरू पनि जबहरू चेक गर्न चाहनुहुन्छ भने यो माथि तिनवटा बटनमा तपाईले क्लिक गरेर त्यहाँ भएका विभिन्न जबहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईले अर्को एउटा जब देख्न सक्नुहुन्छ। यो पनि फ्याक्ट्री वर्कर सम्बन्धीको रहेको छ। यदि तपाईको अब फ्याक्ट्री वर्कर सम्बन्धी एक्सपिरियन्स छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। सुरुमा तपाईले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईले चाहिँ यहाँ सिभी अपलोड गर्नु भनेको छ र अलिकति मुनि आएर तपाईले केही क्वेसनहरू गरेको छ। त्यसमा तपाईले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ यहाँ रिड गरेर र अलिकति मुनि आएर चाहिँ तपाईले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले यो कम्पनीमा पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। यही तरिकाबाट चाहिँ तपाईले ट्राई गर्नुहोला। यी चाहिँ तपाईको अहिले नयाँ निक्लेका जबहरू रहेको छन्। यसरी तपाईले कोसिस गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईले यहाँ अर्को पनि एउटा जब देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि तपाईले भिजिट गरेर अब यदि तपाईको स्किल एक्सपिरियन्स छ भने यसमा पनि तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो जब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको पिकर प्याकर सम्बन्धीको रहेको छ भनेको छ। यसमा चाहिँ अब तपाईको कुनै पनि स्किल एक्सपिरियन्सहरू हुन जरुरी छैन भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि तपाईले कति समय काम गर्नुपर्ने हुन्छ, के के काम गर्नुपर्ने हो, कति तलब तपाईले पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखिदिएको छ। तपाईले यसलाई ट्रान्सलेट गरेर नेपालीमा पनि रिड गर्न सक्नुहुन्छ र सबै कुराहरू रिड गरिसकेपछि अलिकति मुनि आएर तपाईले एप्लाई गर्ने तरिका अघिको जस्तै छ। आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईले आफ्नो सिभी कभर लेटर यहाँ राखिदिनु भनेको छ र तपाईले चाहिँ यहाँ सोधेका केही कुराहरू चाहिँ आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईले सेन्ड एप्लिकेसन गरिदिनु होला। यहाँ तपाईको एक्सपिरियन्सहरू सोधेको छ, त्यसपछि तपाईको ड्राइभिङ लाइसेन्सहरू सोधेको छ, त्यो तपाईले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ र मुनिबाट तपाईले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यसरी तपाईले ट्राई गर्नुहोला। त्यस्तै पछाडि अब धेरैजनाको चाहिँ सिलेक्ट गरेको भनेको यो jobsinireland.ie भन्ने साइट रहेको छ। यो साइटबाट पनि तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले कुन जब एप्लाई गर्न चाहनुहुन्छ त्यो जब तपाईले खोज्नु पर्यो। त्यसपछि तपाईले चाहिँ यहाँ जति पनि कम्पनीहरू रहेका छन् ती कम्पनीहरूमा चाहिँ आफ्नो सिभी पठाउन सक्नुहुन्छ। कम्पनीहरूको मेल चाहिँ यहाँ राखिदिएको हुन्छ। तपाईले अब जुनै जबहरू पनि खोज्न सक्नुहुन्छ। खास गरी अब धेरैजना नेपालीहरू आयरल्यान्डमा चाहिँ यो डेरी फार्म सम्बन्धी गएका छन्। तपाईले त्यही अनुसार हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईले कोसिस गर्नुहोला। यसमा अब तपाईले केही कुराहरू बुझ्नु भएन अथवा तपाईको सिभी कभर लेटर बनाउनु पर्ने छ भने त्यसको लागि तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ। र त्यही अब यो आयरल्यान्ड अथवा जुनसुकै युरोपको कन्ट्री भनिसकेपछि तपाईको अब स्योरै भिसा लाग्छ, 100% भिसा लाग्छ भन्ने कुराहरू हुँदैन। तर अब तपाईले यसरी सेल्फ एप्लाई गर्नुभयो, आफैले एप्लाई गर्नुभयो भने यस्तो अवस्थामा चाहिँ तपाईको स्क्याम हुने चान्स कम हुन्छ। तपाईँ चाहिँ ठगीमा पर्नबाट चाहिँ बच्नुहुन्छ। यसरी तपाईले कोसिस गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो हस्त नमस्ते।